नेपाल र नेपाली भन्ने र तपाईँको बन्ने वातावरण कसले बनाएको? म तपाईँको सम्पत्ति, तपाईँको कति सम्पत्ति छ, तपाईँको सम्पत्ति हस्तक्षेप गर्न पाउँछु? राजाको निमित्त यो देश सम्पत्ति हो र यो देशका नागरिक तपाईँको आफ्नो परिवार हो। अब तपाईँको यी आतङ्ककारीहरू, यी तपाईँको देशद्रोही राष्ट्रघातीहरू, तपाईँको छ नि धर्म बेचुवाहरू, तपाईँको नेपालीलाई भुटानी बनाउनेहरू होइन, यो देशमा तपाईँको एक आपसमा मिलेर बसेको समुदायलाई यो 4036 वर्णको फुलबारीलाई जसरी तपाईँको भाँड्ने काम गरेका छन्, दाजुभाइ दाजुभाइमा बिचमा तपाईँको दलको नाममा देखेका दलालहरूले जसरी फुटाउने काम गरेका छन्, यो तपाईँको छ नि गलत थियो भन्ने बुझिसकेका छन्। यिनीहरूले जे गरे पनि तपाईँको छ नि अब नेपाली जनताले बुझिसकेका छन्। आज होलीको दिन यो अलिकति रङहरू फरक फरक किसिमको रङहरूले तपाईँले त्यो देख्नुभयो होला। हामी त खुसी छौँ। तपाईँहरूले जे सुन्दै हुनुहुन्थ्यो त्यो गलत थियो। जसरी श्री 5 सरकार, महाराज सरकारले जनताको नासो मैले जनतालाई नै सुम्पिएँ भनेर जसरी जानुभएको थियो त्यसै गरी नै यिनीहरूले फिर्ता गर्नुपर्छ होइन। अहिले तपाईँको नारायणहिटी लाने ल्याउने त्यो हाम्रो केही पनि होइन,
निर्मल निवास राजा बस्ने ठाउँमै पहिलाकै ठाउँमा जानु थियो त लाखौँ जनता आएर त्यहाँ किन त्यो तमक झमक नाटक देखाएको त भने?
त्यो नाटक होइन क्या। जनताले स्वतःस्फूर्त रूपमा श्री 5 सरकारलाई स्वागत गर्नको निमित्त गएको भिड हो त्यो होइन।
हजुर हजुर।
तपाईँको यो बाहिर कसले के भन्यो गर्यो के गर्यो भन्ने भन्दा पनि अब साँच्चै यो देशलाई अभिभावकको खाँचो छ भन्ने तपाईँको अस्तिको भिडले देखायो होइन। हामीले विगत लामो समयदेखि यो देशमा अभिभावकीय संस्था राज संस्था पुनर्स्थापना गराउनुपर्छ भनेर हामी लागिरहेका थियौँ। आज हामीले जुन हाम्रो विचार, हाम्रो तपाईँको हाम्रो उद्देश्यलाई चाहिँ सम्पूर्ण नेपाली जनताले सहज तरिकाले बुझेर अब यो गणतन्त्रबाट देश सकियो, अब राज संस्था नै पुनर्स्थापना गर्नुपर्छ भन्नेहरूको तपाईँको त्यो भिड थियो त्यो।
केही समय अगाडि राजा लिएर आउँछु भन्ने राजा समर्थक राजावादीहरूको आवाजै बुलन्द थियो, तर अहिले त सुकेछ हजुर, छैन त, स्वरै छैन त, खल्लो लागिरह होला यति बेला तपाईँहरूलाई राजगद्दीमा ज्ञानेन्द्र शाहलाई ल्याउन नपाएर।
होइन सुन्नुहोस् न, सुक्या होइन सुक्या तपाईँले सुन्नुहोस् न, तपाईँ घरमै हुनुहुन्थ्यो होला होइन। सुन्नुहोस् न, राजगद्दीमा त समय मैले भने नि जसरी हिजो श्री 5 सरकारले तपाईँको यिनीहरूलाई यो शासन सत्ता नेपाली जनताको तपाईँको नासो जनतालाई दिए भनेर जानुभएको थियो, त्यसरी नै यिनीहरूले फिर्ता गर्नुपर्छ। त्योभन्दा बाहेक अरू तपाईँको विकल्प छैन यिनीहरूलाई। श्री 5 सरकारले अहिले पनि तपाईँको राजा ज्ञानेन्द्रले चाहिँ हामी तपाईँहरूलाई केही पनि गर्दैनौँ, अब देश तपाईँहरूले चलाउन सक्नु भएन, तपाईँले फिर्ता गर्नुहोस् भनेर तपाईँको भन्नुभयो भने यिनीहरूले तपाईँको आतुर हतारमा छन् यिनीहरू बुझाउनको निमित्त होइन। त्यो भएर नि तपाईँको अब कसले के भन्नेतिर नलागौँ, अब देशमा तपाईँको अभिभावकीय संस्था राज संस्था छिटै पुनर्स्थापना गराउनुपर्छ। त्यो माहौलमा नेपाली जनताहरू सबै तपाईँको छ नि तयारी अवस्थामा छन्, आतुर छन् होइन। नेपाली जनताले तपाईँको त्यो देखाइसकेका छन्, अस्तिको तपाईँको भिडले पनि देखिसकेको छ। एउटा भ्यालीमा तपाईँको यति जनसमुदायहरू तपाईँको उपस्थित भएर महाराज धीराज सरकारलाई स्वागत गर्नको लागि पुग्नुभयो। श्री 5 सरकारको एउटा शुभकामना सन्देशबाट हल्लिएको थलथलिएको यो सकिएको गणतन्त्र अब तपाईँको काम छैन भनेर तपाईँको त्यो भिडले देखाइदिइसक्यो।
होइन, 50,000 लाख त कमै हो नि त, तर हामीले हेर्दा 50,000 लाख भने पनि गनेकै भन्ने कुराहरू पनि आएको छ। जम्मा 13,979 जना थिए अरे।
होइन सुन्नुहोस् न, त्यो चाहिँ गन्नेले तपाईँको आँखामा पट्टी लाएर गन्यो होइन, आँखामा पट्टी लाएर गन्यो।
प्रहरी प्रशासनले पनि त्यस्तै 15,000 जति थियो भनेर भन्यो।
सुन्नुहोस् न, प्रहरी प्रशासन आज कसको छ भन्नुहोस् त?
त्यहाँ एउटा ड्रोनले भिडियो खिचिरहेको थियो नि, त्यो ड्रोनले नै गनेको रे सर।
तपाईँको एउटा पार्टीको सुन्नुहोस् न, तपाईँको प्रहरीको चिपै तपाईँको छ नि, तपाईँको एउटा पार्टीको कार्यकर्ता हुन्छ। आज न्यायपालिकाको तपाईँको चिपै पार्टीको कार्यकर्ता हुन्छ, सेनाको चिपै तपाईँको पार्टीको कार्यकर्ता हुन्छ। उनीहरूले त मालिकले जे सिकाए त्यही बोल्ने होइन।
कुनै बेला राजाको 3 करोड जनता राजाकै थियो ल, हामी पनि राजाकै समर्थनमा थियौँ, तर राजा चुके होइन भने 3 करोड नेपाली राजाकै थियो भने अहिले यति बेला बाँडफाँड दलहरूमा जानु, लोकतन्त्र गणतन्त्र भन्दैमा उसमा जानु भनेको त्यो त्यति त नर्मल होइन भने जे पनि
होइन यो होइन सुन्नुहोस् न, तपाईँहरूले यो भ्रम छर्ने काम नगर्नुहोस् होइन। यो भ्रम छर्ने तपाईँको सुन्नुहोस् न, नर्मल त्यही त मैले भने नि, एउटा तपाईँको एउटा काठमाडौँ भ्यालीमा मात्र तपाईँको भ्यालीबाट मात्रै आएका जनसमुदायहरू हो अस्तिको समर्थकहरू। त्यहाँ कसैले तपाईँको छ नि कसैलाई केही खर्च गरे होइन केही होइन, सरकार आउँदै हुनुहुन्छ भनेर तपाईँको पुगेका हुन् ती व्यक्तिहरू। अर्को कुरा तपाईँको के हो भने यिनीहरूले जसरी तपाईँको जनतालाई भ्रम छरेर राखिरहेका छन् नि त्यो गलत छ होइन। जनताले अब चाहिँ बुझिसकेका छन्
तपाईँले स्वागत गर्न गएको भन्दै गर्दा त्यहाँ नारा लाउनेहरूले त भन्दै थिए, महाराज आदेश दिइबक्सियोस् हजुर, हामी तपाईँलाई नारायण हिटी छिर्दैहाल्छौँ भन्ने कुरा गरिरहेका थिए त्यहाँ।
होइन। मैले भने नि हामी
तर त्यहाँ 20-30 हजार केपी ओली प्रधानमन्त्रीले हटाएका थिए, तपाईँहरूको चुरीफुरी त रोकिन्थ्यो त सर।
श्री 5 सरकारले सुन्नुहोस् न, महाराज धीराज सरकारले तपाईँको कहिले पनि कच्चा निर्णय गर्नुहुन्न होइन। तपाईँको यो अनावश्यक कुराको र कसैले कसले के बोल्यो भनेर पछि पनि लाग्नुहुन्न।
तपाईँको जसरी मैले त बारम्बार भन्दै आइराखेको छु, यिनीहरू तपाईँको चुकिसकेपछिको यो गणतन्त्रको विकल्प भनेको राजतन्त्र नै हो, होइन?
अब राजाले कहिले बोल्नुहुन्छ त? म नारायण हिटी भित्रै पस्न चाहन्छु, मलाई भित्रै लैजाऊ, अब आउने लिएर आउँछौँ राख्छौँ भन्ने आशा मात्र नदेऊ भनेर भन्दैनन् अब भने कहिले बोल्नुहुन्छ त त्यसो भए राजाले?
सुन्नुहोस् न, जनताले त्यो सरकारले तपाईँको अहिले छिट्टै तपाईँको छ नि अब बोल्ने बेला आउँछ, सबै कुरो तपाईँको छ महाराज सरकारले बोल्नु पनि भएको थियो, समय आएपछि ढुङ्गा पनि बोल्छ। अब तपाईँको त्यो अवस्था सिर्जना हुँदैछ है। अहिले हामीले यो ऊ भनेर यो टाइम ऊ टाइम भनेर भन्दैनौँ, तर यी भ्रष्टहरू तपाईँको यो देशद्रोही राष्ट्रघातीहरू तपाईँको छ नि यो देशलाई तपाईँको सङ्घीयताको नाममा तपाईँको टुक्रा टुक्रा बनाएर आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो बनाउने व्यक्तिहरू तपाईँको आज तपाईँको विदेशीको दलाल बनेर तपाईँको यो देशलाई र नेपाल र नेपालीलाई तहस नहस बनाउनेहरूको चाहिँ तपाईँको समाप्तिको दिन छिटै आउँदैछ होइन। त्यो हामीले अब पनि हामीले चाहिँ तपाईँको छ नि महाराज धीराज सरकारलाई साथ दिन सकेनौँ भने जसरी यिनीहरूले राजालाई पूर्व राजा भनिराखेका छन् त्यसरी नै नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाउँदैछन्। अब पनि नेपाली जनताको आँखाको पट्टी र तपाईँको यो कानको ठेडी खुलेन भने जसरी यिनीहरूले तपाईँको आज नेपाल र नेपालीको निमित्त तपाईँको छ नि जसरी घात गरिरहेका छन्, नेपालीलाई तपाईँको भुटानी बनाएर बेचिराखेका छन्, तपाईँको छ नि जनयुद्धको नाममा तपाईँको कुन कुन युद्धको नाममा हिजो तपाईँको हेर्नुहोस् न 10 वर्ष उनीहरूकै शब्द लिएर भन्दा जनयुद्ध होइन, त्यो जनयुद्धमा तपाईँको मठ मन्दिर भत्कियो, तपाईँको छ नि पुलहरू भत्कियो, पुजारीहरू मारिए, तपाईँको पण्डितहरू मारिए, तर कुनै ठाउँमा पनि तपाईँको एउटा चर्च भत्किएन, एउटा पास्टर मरेनन्। भनेपछि तपाईँको यिनीहरूले त्यो धर्म बेच्नको निमित्त नेपाल र नेपाली दाजुभाइ बिच जुन मिलेर बसिरहेको समुदायलाई तपाईँको तहस नहस बनाउनको निमित्त ल्याएको यो व्यवस्था हो। यो व्यवस्था ढलिसकेको छ। श्रीपाद सरकारले पाइला उचाल्दा ढलिसकेको यो व्यवस्था श्रीपाद सरकारले बोलेपछि तपाईँको सकियो, यिनीहरूको भागाभाग हुने अवस्था सिर्जना हुँदैछ।
अब धेरै राजा धेरै बोल्नुभयो भने पूर्व प्रधानमन्त्री प्रचण्डले भनिसक्नुभयो, अब हामी फेरि 2058 सालको त्यो रात त्यो दिन वीरेन्द्र परिवारको सत्यानाश पार्ने घटनालाई हामी केलाउँछौँ भन्नुभएको छ।
सुन्नुहोस् न, सिपी मैनालीलाई सोध्नुहोस् कमरेड प्रचण्डले होइन, नेपाली जनतालाई धाक धम्की दिनै पर्दैन। तपाईँहरूले कति के गर्नुभयो जनताले बुझिसके क्या। तपाईँकै नेता सिपी मैनालीले बोलिसक्नु भएको छ, तपाईँको छ नि 58 सालको दरबार हत्याकाण्डमा तपाईँको माओवादीको पनि हात छ भनेर सिपी मैनालीले बोल्नुभएको छ। आज तपाईँको जनतालाई अझै पनि भ्रम छर्दै हुनुहुन्छ। तपाईँहरूको भ्रम अब तपाईँको सुन्नुहोस् न, हिजो तपाईँको जसरी जनतालाई तपाईँको छ नि कसैलाई स्कुलबाट अपहरण गरेर कसैलाई कहाँबाट अपहरण गरेर जसरी बन्दुक बोक्न बाध्य बनाउनु भएको थियो नि, हिजो तपाईँले जसरी बम बारुद बनाउन सिकाउनु भएको थियो नि, ती व्यक्तिहरूले अझै पनि बम बारुद बनाउन बिर्सेका छन् जस्तो मलाई लाग्दैन र बिर्सेका पनि छैनन्।
आउँछु भनेर उफ्रिनु भयो भने तालपरे राजालाई नै थुन्ने प्रयास हुँदैछ।
ए छोएर हेरौँ न, तपाईँको छ नि राजालाई छुनु परेन, सुन्नुहोस् न, राजालाई होइन क्या, राजाका समर्थकहरूलाई मात्र छोएर हेर्दा हुन्छ क्या।
अब तपाईँहरूको माओलाई नै थुन्ने प्रयास हुँदैछ, के गर्नुहुन्छ?
तपाईँको छ नि अब अहिले पनि अब तपाईँको नेपाली जनताले यिनीहरू को हुन् भन्ने चिना छैन। आज अरू परेन, राजालाई थुन्छु भन्नेहरू ल एक्लै राजा जसरी सडकमा आएर देखाइदिउँ न, जनताले कुन हालत बनाउँछन्, के हालत।
अनि केही गरी आरोप लाग्दै बढ्दै गयो, सबैजनाले छानबिन गर्नुपर्छ भनेर समायो भने त थुने भने त
छानबिन गर्न त हामी तयार छौँ। हिजो महाराज धीराज सरकारले यही दरबार हत्याकाण्ड तपाईँको छ नि नेपाल र नेपालीको पक्षमा काम गर्न खोज्दै गर्दा तपाईँको दरबार तपाईँको छ नि राज संस्था गएको होइन देशबाट। हामीले के बिर्सेका छौँ, हामीले देखेका थिएनौँ। हिजो तिमीहरूले जसरी हाम्रो आँखामा पट्टी बाँधेका थियौ त त्यो हामीले त खुलिसक्यो त। जसरी हामीलाई भ्रम छरेका थियौ, जसरी चाहिँ अब देश र राजाबाट केही भएन, अब तपाईँको यो व्यवस्थाबाट केही हुन्न र तपाईँको यो व्यवस्था ढालिसकेपछि नेपाल र नेपालीको लागि के के नै हुन्छ भने होइन। आज खोइ त, आज तपाईँको दैनिक रूपमा नेपालमा तपाईँको छ नि एउटा कर्मचारीलाई तलब खुवाउनको लागि विश्व बैङ्कसँग ऋण ल्याएर खुवाउनु पर्ने अवस्था कसले हामीले बनाइदिएको हो?
अब राजा आउनुहुन्छ, राजा आउनुहुन्छ, राजगद्दीमा लगेर हामी राख्छौँ, नारायण हिटी छिराउँछौँ, सिरिपेच पुछिराखेका छौँ, त्यो सिरिपेच अब लगाउँछौँ, सफा बनाइराखेका छौँ भनेर तपाईँहरू चम्किया चम्कै अब कहिले ल्याउन चाहिँ नसक्ने, राजा नआउने भन्दा त यो त तपाईँहरूको नौटङ्की मात्र देखिएन भने राजावादीहरूको, राजा समर्थकहरूको
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस्, यस्तो हुन्छ क्या, सुन्नुहोस् न, नौटङ्की तपाईँको होइन, सुन्नुहोस् न, त्यो तपाईँले कसरी बुझ्नुभएको छ त्यो तपाईँको कुरा हो होइन। तर के हुन्छ भने सबै कुराको समय आउनुपर्छ।
सिरपेच चाहिँ सफा गरेकै छ हो, सफा गरिराखेको छ अरे तपाईँहरूले, तपाईँहरूको भनाइ।
सिरपेच सफा, सिरपेच तपाईँको छ नि सिरपेच लगाउने दिन पनि सफा गर्न मिल्छ, सफा नै छ होइन। तपाईँको छ नि त्यो हामीलाई कुनै पनि समस्या छैन, नारायण हिटी पनि सफा नै छ है। अब तपाईँको मात्र के हो भने तपाईँको समय आउँदैछ, नेपाली जनताले बुझिसकेका छन्। अब नेपाल र नेपालीको निमित्त तपाईँको श्रीपाद सरकारले तपाईँको राजगद्दीमा बस्नको निमित्त महाराज धीराज सरकार तयारी अवस्थामा हुनुहुन्छ। तपाईँको यिनीहरूले जति घुके पनि यिनीहरू त बौलाका हुन्। तपाईँको यिनीहरूले जे जे अहिले तपाईँले भन्नुभयो नि जे जे बोलिराखेका छन् नि, यिनीहरूलाई न दिनमा भोग न रातमा निन्द्रा तपाईँको छ नि, यिनीहरू छटपटिसकेका छन्, यिनीहरू बौलाइसकेका छन्। अब तपाईँको छ नि राज संस्था नेपालमा पुनर्स्थापना भयो भने हाम्रा सबै आउँछन् र तपाईँको छ नि यो मर्ने बेलामा यो बुढेसकालमा हामी जेलमा गएर कोचिनुपर्छ भनेर तपाईँको यिनीहरूको सातो पुत्लो सबै गइसकेको छ। वामदेव गौतमले त बोलिसके, तपाईँको राज संस्था आयो भने म जेल जान पनि तयार छु, गोली खान पनि तयार छु, म यो देश छोडेर चाहिँ भाग्दिनँ भनेर वामदेव गौतमले त बोलिसके होइन र।
राजावादीको अस्ति आन्दोलनमा इन्डियाको एकजना आदित्य हो कि को योगी, उहाँको फोटो देखिराखेको थियो।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो तपाईँहरूले कसरी बुझ्नुभयो के देख्नुभयो भन्दा पनि तपाईँको आदित्यनाथ योगी नेपालमै जन्मिएका एक तपाईँको छ नि नेपाली हुन्।
त्यसपछि त्यहाँ केही न केही छ भन्ने कुराहरू आइरहेको छ। त्यसलाई कसरी भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँले? उहाँलाई भेटेर आएपछि त्यहाँ
उहाँलाई तपाईँको सुन्नुहोस् न, नेपाली जो तपाईँको नेपाली, उहाँ नेपाली नै हो। आज इन्डियामा गएर एउटा प्रान्तको तपाईँको मुख्यमन्त्री हुनुहुन्छ। उहाँ मुख्यमन्त्री भन्दा पनि पहिला तपाईँको छ नि हिन्दू धर्मको एक तपाईँको छ नि हस्ती हो। उहाँ तपाईँको छ नि हिन्दू धर्म मान्ने तपाईँको एक व्यक्ति हुन्, एक तपाईँको गुरु हुन् होइन।
नेपालमा राजा ल्याउन त्यताबाट उचाल्यो भन्ने यहाँ कुराहरू आइरहेको छ, विवादमा परेछ।
सुन्नुहोस् न, उचाल्ने पछार्ने, सुन्नुहोस् न, उचाल्ने पछार्ने कुरा छोडिदिनुहोस्। मैले भने त
नेपाली झन्डा हुन छोडेर उताको योगी आदित्य उहाँको मान्छे आयो भन्ने कुरा छ।
अब कसले के गर्यो तपाईँको छ नि आदित्यनाथ योगीको फोटो तपाईँको छ नि आन्दोलनकारीले राखेका थिए भने पनि त्यो म नेगेटिभ रूपमा लिन्न। तपाईँको एउटा हिन्दू धर्मका तपाईँको छ नि उहाँ गुरु नै हो है। अब तपाईँको कसैले घुसपेट गर्दा थियो भने उहाँहरूलाई राम्रो तपाईँको गणतन्त्रवादीले चाहिँ यसरी लिएर आएर तपाईँको आदित्यनाथको फोटो लिएर आएर चाहिँ तपाईँको यो गरेका थिए भनेर देखाउनको लागि कसैले गरिदिएका थिए भने पनि त्यसलाई म पोजिटिभ रूपमा नै हेर्छु क्या। तपाईँको नेगेटिभ रूपमा उहाँहरूले तपाईँको खुइलाउन खोजेका थिए अस्तिको तपाईँको सरकारको स्वागतको तपाईँको त्यो बिललाई होइन। तर जनताले त बुझेका छन् नि त, यो देश वैदिक सनातन धर्मसहितको हिन्दू राष्ट्र भन्ने बुझेका छन् होइन, तपाईँको अखण्ड राष्ट्र भन्ने बुझेका छन्। यिनीहरूको सङ्घीयता तपाईँको छ नि यो राजनीति गर्ने भागबन्डा गर्ने तपाईँको थलो भन्ने बुझेका छन्, आफ्नो कार्यकर्ता भर्ती गर्ने थलो भन्ने बुझिसकेका छन्। अब तपाईँको यी आतङ्ककारीहरू, यी तपाईँको देशद्रोही राष्ट्रघातीहरू, तपाईँको छ नि धर्म बेचुवाहरू, तपाईँको नेपालीलाई भुटानी बनाउनेहरू होइन, यो देशमा तपाईँको एक आपसमा मिलेर बसेको समुदायलाई यो 4036 वर्णको फुलबारीलाई जसरी तपाईँको भाँड्ने काम गरेका छन्, दाजुभाइ दाजुभाइमा बिचमा तपाईँको दलको नाममा देखेका दलालहरूले जसरी फुटाउने काम गरेका छन्, यो तपाईँको छ नि गलत थियो भन्ने बुझिसकेका छन्। यिनीहरूले जे गरे पनि तपाईँको छ नि अब नेपाली जनताले बुझिसकेका छन्। हामीले यो ऊ यहाँ भनेर तपाईँको
ठिक छ, नेपाली सेनाको प्रमुख व्यक्तित्वले हामी जनताले जे चाहन्छन्, जनता जेमा कोलिन्छन् हामी त्यहीलाई साथ दिन्छौँ, हामी सरकारको भन्दा जनताको संरक्षक हौँ भन्दै गर्दा राजातिरबाट के भइरहेको छ त?
हजुर हो तपाईँको साथ होइन। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, यस्तो छ क्या, नेपाली सेना पनि तपाईँको छ नि यही 3 करोड तपाईँको राजाका प्रजाहरूमध्येको तपाईँको छ नि सेना हुन्।
नेपाली सेनाप्रति ध्यान के गइरहेको छ, के कुरो मिल्ती भइरहेको छ त?
तपाईँको उहाँहरूलाई पनि यो देश र नेपाल र नेपालीको माया छ, धर्म संस्कृतिको माया छ। र जसरी हिजो वीर गोर्खालीको देश भनेर राजाको पालामा चिनिएको थियो भने आज तपाईँको यिनीहरूले कामदार उत्पादन गर्ने देश बनाइराखेका छन्। दैनिक रूपमा तपाईँको 3200 युवालाई यो देश छोडेर जान बाध्य बनाइराखेका छन्। त्यो बचाउनको निमित्त पनि नेपाली सेनाले साथ दिनुपर्छ र मलाई लाग्छ नेपाली सेना पनि तपाईँको साथ दिने पक्षमा पुगिसकेको छ। यो भ्रष्टहरूबाट तपाईँको छ नि यो भ्रष्टहरूको जसरी तपाईँको जुत्ता बोक्ने, तपाईँको कुन्नी के गर्ने भन्दा त तपाईँको देश बचाउनको निमित्त यिनीहरूकै विरुद्धमा तपाईँको हामी
भित्रभित्र ज्ञानेन्द्र शाहले मिलाइसकेका छन् होला त्यस्तो सेटिङ, सेनाले पनि साथ दिने गरी।
यस्तो छ क्या, तपाईँको महाराज सरकारले त्यो मिलाउनै पर्दैन। देश र जनताले जुन समस्या भोगिराखेका छन्, जुन समस्यादेखि तपाईँको छ नि आज जुन समस्यामा छन् नेपाली जनता, जसरी तपाईँको मर्नु र बाँच्नु अवस्थामा पुगेका छन्, त्यो पनि नेपाली जनता तपाईँको नेपाली सेनाले हेरेर बसेका छन्। उहाँहरू नै तपाईँको त्यो अवस्थामा पुगिसकेका छन्। तपाईँको मैले बारम्बार भन्दै आएको छु नि, तपाईँको छ नि एक दिन यस्तो दिन आउनेछ तपाईँको जसरी राजाले दिएको जसरी तपाईँको शासन सत्ता यिनीहरूले फिर्ता गरेनन् भने यिनीहरूले बडीगार्ड भनेर तपाईँको अगाडि पछाडि लाएर हिँडेका व्यक्तिहरूले नै तपाईँको छ नि यिनीहरूप्रति नै तपाईँको बन्दुक हान्ने दिन आउँदैछ।
हुन त तपाईँ ज्योतिषी होइन, तपाईँलाई ठ्याक्कै यही दिन आउँछ भन्ने त्यो पनि थाहा छैन है।
नेपाली जनताले चाहेको दिन राज संस्था पुनर्स्थापना हुन्छ। तपाईँको 3 करोड जनता नै तपाईँको राष्ट्रिय झन्डा लिएर तपाईँको यो पार्टी त्यो पार्टी नभनिकन तपाईँको राष्ट्रिय झन्डा लिएर सडकमा अब आइसकेपछि यिनीहरूले तपाईँको भाग्ने बाटो खोजेर तयारी बनाइसकेका छन्।
खै चाहँदैन नि त। अब तपाईँको केपी ओलीको एमाले पार्टीको मान्छे कोही आउँदैन, राजा चाहियो ल्याउन पर्यो भनेर।
होइन, म सुन्नुहोस् न, सुन्नुहोस्, म सम्पूर्ण म उहाँहरूलाई के पनि भन्न चाहन्छु भने सुन्नुहोस् न, होइन सुन्नुहोस् न, राजसभाको हकमा त तपाईँको यो गणतन्त्र बचाउन आएको रवि लामिछानेलाई आज कुन हालतमा पुऱ्याएर छोडे यिनीहरूले होइन?
माओवादीको कोही नआउने भइसके, अब राजसभाको नि आउला ताल परे। जनता 50-60 लाख 1 करोड हेर्नुहोस् दलमा छ, गणतन्त्र नै ठिक छ भनिराखेको छन्।
तपाईँको हिजो दिनेश अधिकारी चरीलाई तपाईँको केपी ओलीले बोकेर हिँडेको होइन, तपाईँको काङ्ग्रेसका नेताहरूले तपाईँको कुमार घैँटे बोकेर हिँडेका होइन। म सम्पूर्ण तपाईँको छ नि अहिले तपाईँको यो ऊ भनेर तपाईँ उहाँहरूको तपाईँको उहाँहरूलाई पालन पोषण गरेर राखिदिनु भएको छ भने पनि ती साथीहरूलाई तपाईँको ती नेपाली दाजुभाइहरूलाई म त तपाईँको कार्यकर्ताको नाम लिँदिनँ, कार्यकर्ता पनि भन्दिनँ, उहाँहरूलाई तपाईँको हिजो चरीको हालत नहोला, भन्न सकिन्न। हेर्नु साथीहरू, तपाईँको हिजो तपाईँको छ नि कुमार घैँटेको हालत नहोला भन्न सकिन्न। तपाईँको आज दीपक मनाङ्गेलाई यिनीहरूले जेलभित्र रहेर राखेका छन्, हिजो उकासेर राजनीतिमा ल्याएर राजनीतिक
त्यसो त तपाईँले यत्रो गम्भीर आरोप लगाइराख्दाखेरि पारसको नाममा पनि त मुछिएको छ त, ड्राइभर मरेर अर्को ड्राइभर खडा गरे भन्ने कुराहरू नै आएको छ त।
ए
हामीले नसुने हो र भने तपाईँले आफ्नो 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 मान्छेको चाहिँ कुरा छिपाउनुहुन्छ, लुकाउनुहुन्छ।
सुन्नुहोस् न भने क्या मैले त, सुन्नुहोस् न, मैले त भने त सुन्नुहोस् न, तपाईँहरू यही भ्रम अझै पनि छरिराख्नुहुन्छ जनतालाई। तपाईँको सुन्नु,
अमर भन्ने हो कि को ड्राइभर बिते अरे, हेर्नुहोस् गायक, ल यसको बारे खुलाउनुहोस् त।
ए सुन्नुहोस् न, गाडी चलाउनेले सुन्नुहोस् न, अरू ल ठिक छ केही गरी ल पारस सरकारले सुन्नुहोस् न यार, त्यही त तपाईँहरूले यही भ्रम छर्नुहुन्छ, यही भ्रम छर्नुहुन्छ तपाईँहरू।
ल त्यसो भए यहाँ सक्कली ड्राइभर लुकाएर नक्कली ड्राइभर खडा गरेर भन्ने कुरा नै आएको छ, त्यो आरोप नै लागेको छ।
अझै पनि तपाईँको गणतन्त्रवादीको तपाईँको लय लयमा लाएर कि तलब भत्ता दिन्छ भने त मलाई थाहा छैन। तपाईँहरूलाई अझै पनि तपाईँलाई यसैले संरक्षण गर्न लाग्नुहुन्छ नि, तपाईँलाई पनि यो देशको माया छैन, नेपाली जनताको माया छैन भन्ने बुझ्छु म। तपाईँको अनावश्यक कुरा नगरौँ। मैले भने नि गाडीले तपाईँको मान्छे किचेर मर्या छ भने तपाईँको कारवाही गर्नु पर्थ्यो नि त। तपाईँको अरू ड्राइभरले चाहिँ तपाईँको अरू आफूले गाडी चलाएर हिँड्ने अरूले चाहिँ मान्छे मारेको छैनन् र किच्या छैन र दुर्घटना तपाईँको कसैले चाहेर हुने कुरा हो र?
के थाहा यो माथिको पावर राजा साजा भएपछि राजकुमार भएपछि लुकी छिपी त यस्तो सम्झिन्छ लुकाइहाल्छ नि भने।
हेट, त्यो केही पनि होइन क्या। अझै पनि भ्रम छर्ने काम नगर्नुहोस्। तपाईँले गणतन्त्रको तपाईँको छ नि देशको चौथो अङ्ग हो तपाईँ, होइन? गणतन्त्रको तलब खाएर अझै पनि यो गणतन्त्र टिकाउनेतिर देश र जनता सक्नेतिर लाग्नु भएको छ भने मलाई थाहा छैन।
हामीले तलब आएन, हेर्नुहोस् हामी स्वतन्त्र हो, कसैले दिएको छैन, हामीले उल्टो दिन्छौँ तलब।
सुन्नुहोस् न, त्यो भएर त्यो सुन्नुहोस् न, मैले हो त्यो छ भने तपाईँले देश र जनतालाई माया गरिराख्नु भएको छ भने तपाईँले छ नि आज यो तपाईँको छ नि गाडीले मान्छे किचेर मार्यो होइन, यो ऊ भन्दा पनि आज देश कुन अवस्थामा पुग्यो त्यो भनिदिनुहोस् न जनतालाई।
सरकारले तलब खुवाउनको लागि हामीले दिन्छौँ पैसा, हामीले कसैको तलब खाएको छैन।
तपाईँहरूलाई त आज गाउँमा टोलमा गएर बस्ने जनताहरूलाई भन्दा त तपाईँलाई केही न केही थाहा छ नि त।
अनि के अब राजा चाहियो तपाईँहरूले भन्दै गर्दा हामीले वीरेन्द्र राजाहरूलाई हामीले बिर्सिदिने, भुलिदिने?
हामीले कहाँ बिर्सेका छौँ? मरेका राजा
सत्यनाश भएको छ एउटा परिवार, कसको गल्ती छ छानबिन हुनुपर्छ भनेर त हामी भन्दैनौँ।
हो त्यो मैले बोलेँ त, महाराज धिराज सरकारले, ज्ञानेन्द्र सरकारले त्यही छानबिन गर्न लाग्दै गर्दा तपाईँको छ नि यो देशबाट राज संस्था गएको हो। तपाईँको रका कुन कुनले त तपाईँको हामीले मारेका हौँ भनेर बोलेका होइनन्, तपाईँहरूले त्यो देख्नु भएन। मैले भने त राजा ज्ञानेन्द्र सरकारको यो केसमा कुनै पनि हात छैन दरबार हत्याकाण्डमा। तपाईँको जब दरबार हत्याकाण्ड तपाईँको खोल्न लाग्नुभयो राजा ज्ञानेन्द्रले, तपाईँको त्यसपछि तपाईँको यो देशमा राज संस्था हटाउनको निमित्त विदेशमा गएर लम्पसार परेर यी दलालहरू, दलको नाममा देखिया दलालहरू, यी विदेशीका एजेन्टहरूले तपाईँको त्यसपछि राज संस्था मिल्काएर आज यो देश चाहिँ तहस नहस अवस्थामा पुऱ्याएका हुन्।
रामकृष्ण ढकालको होइन एउटा, रामकृष्ण ढकालको के साथ थियो अरे पारसबाट?
त्यो भएर तपाईँहरूले अहिले पनि तपाईँहरूले यसरी यो छर्ने काम नगरिदिनुहोस्, यो भ्रम छर्ने काम नगरिदिनुहोस्।
एउटा रामकृष्ण ढकालको, गायक रामकृष्ण ढकालको पनि के साथ थियो के हो? अलिकता हामी फेरि सम्झिन चाहन्छौँ, हामी सम्झाउन चाहन्छौँ दर्शकहरूलाई।
सुन्नुहोस् न, मैले भने त मैले यो तपाईँको सुने, म देश र जनता बचाउनु, सुन्नुहोस् न, म यो देश र जनता बचाउनु पर्छ भनेर आएको मान्छे। मैले तपाईँको रामकृष्ण ढकाल, श्यामकृष्ण ढकाल, कुन्नी के, म त्यतातिर जाँदिनँ, म व्यक्तिगत रूपमा जान्न क्या।
ल त्यसो भए ल ठिक छ, ल तपाईँ यसमा नजानु, ल हामी पनि अहिले यसलाई बिट मार्छौँ, ठिक छ। यो आगामी दिन हामी सत्य तथ्य बुझ्छौँ भने तपाईँहरूलाई झकझगाउँछौँ।
होइन, भोलि राजा आएपछि सोध्नुहोस् न तपाईँको के रहेछ खोजौँला।
त्यसै भन्नुहोस्,
आज यो भ्रष्टहरूको तपाईँको छ,
यो लोकतन्त्र गणतन्त्रमा अहिले राष्ट्रपति तपाईँ बन्न पाउँछ, हेर्नुहोस् जनताको छोरो बन्न पाउँछ।
हे तपाईँहरू अझ पनि कुन भ्रममा हुनुहुन्छ क्या?
राष्ट्रपति बन्न पाउने, हामी राजा बन्न पाउने नियम मार्न खोज्ने तपाईँ भने भोलि हामी राजा बन्यौँ भने तपाईँ बन्न सक्छ, अरूले बन्न सक्छ, अरूले पाउने मौका किन एउटा परिवारलाई मात्र दिँदैन भने?
तपाईँहरू कुन, ए सुन्नुहोस् न, ए मैले भने त तपाईँ अहिले पनि कुन यो देशमा यो सुन्नुहोस्, यो देशमा तपाईँको
आज ज्ञानेन्द्र राजा हुनुभयो भने भोलि ज्ञानेन्द्रको छोरा पारस, फेरि पर्सि पारसको छोरा, फेरि पारसको छोराको अर्को छोरा, त्यही नै सिस्टम ठिक छ
सुन्नुहोस् न, 22 24 राज्यलाई एकीकरण गरेर नेपाल र नेपाली भन्ने र तपाईँको बन्ने वातावरण कसले बनाएको? म तपाईँको सम्पत्ति, तपाईँको कति सम्पत्ति छ, तपाईँको सम्पत्ति हस्तक्षेप गर्न पाउँछु? राजाको निमित्त यो देश सम्पत्ति हो र यो देशका नागरिक तपाईँको आफ्नो परिवार हो। आज त्यो तपाईँको छ नि यो देशमा राजा ज्ञानेन्द्र बसिराखेका छन् र आज यो देश छ। आज राजा ज्ञानेन्द्र यो देशमा थिएनन् भने देश तपाईँको छ नि यिनीहरूले उहिले बेचेर खाइसक्थे। यी भ्रष्टहरूको पनि अझ तपाईँहरू छ नि। अनि अर्को कुरा, तपाईँले राष्ट्रपति बन्ने, सुन्नुहोस् न,
होइन? हामी राष्ट्रपति बन्न पाउने नियम किन मार्न खोज्दै हुनुहुन्छ भने तपाईँहरूले?
ए सुन्नुहोस् न, तपाईँको यहाँ तपाईँको को स्वतन्त्र व्यक्ति भएर राष्ट्रपति बनाए देख्नु भएको छ? को तपाईँले विद्यादेवी भण्डारीको कुरा गरे, रामवरण यादवको कुरा गरे?
रामवरण यादव भए
रामवरण यादव को थिए? तपाईँको छ नि काङ्ग्रेसका नेता होइनन्? विद्यादेवी भण्डारी को थिए? एमालेका नेता होइनन्?
हो,
आजको तपाईँको त्यो के अरे के भन्छ रामचन्द्र पौडेल तपाईँको छ नि काङ्ग्रेसका नेता होइनन्? जनताको राष्ट्रपति खोइ, पार्टीको राष्ट्रपति हो उहाँहरू। तपाईँको देश यो अवस्थामा पुग्दै राष्ट्र
तर उनीहरूले भनेको छैन नि त, हामी हाम्रो पार्टीलाई मात्र हेर्छौँ, यो देशलाई नै हेर्छौँ भनेर बोले नि त उनीहरूले।
यिनीहरूले बोल्न त जे पनि बोल्छन् नि भने बिहान एउटा बोल्छन्, दिउँसो एउटा बोल्छन्, बेलुका एउटा बोल्छन्। तपाईँको त्यही केपी ओली आजको तपाईँको छ नि देशको प्रधानमन्त्री भन्नेले, म त देशको प्रधानमन्त्री मान्दिनँ, उहाँ त तपाईँको पार्टीको एमालेको प्रधानमन्त्री हो होइन, एमालेको अध्यक्ष हो, उहाँले नै बोले होइन हिजो तपाईँको रेल ल्याउँछौँ, पानी जहाज ल्याउँछौँ के के भनेको थिए, पछि तपाईँको छ नि रेल ल्यायो भने पानी जहाज ल्यायो भने तपाईँहरूको घर कहाँ के हुन्छ भन्दै बोल्दै होइन।
हाम्रो
खोइ घर घरमा तपाईँको
प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ, राजा आउने नै हो भने मैदानमा उत्र, चुनाव लड, त्यसै आउँछ खेल खेल सम्झिने, यत्रो लोकतन्त्र गणतन्त्रलाई भन्न खाएको छन्।
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो के भन्छु भने घरमा बाबुआमा राख्ने कि नराख्ने भनेर छोराछोरीमा मतदान हुन्छ? महाराज धिराज सरकार यो देशको अभिभावक हो।
तर कुन चाहिँ छोराले राख्ने भन्ने त गर्छ नि त हो।
कस्तो कस्तो कुन चाहिँ छोराले भन्ने नै हुँदैन, तपाईँको मतदानै हुँदैन क्या।
कान्छोले पाल्ने कि माइलोले पाल्ने कि साइलोले पाल्ने त गरे हुन्छ होइन नि, यो धेरै ठाउँमा छ।
होइन, त्यो तपाईँहरूकोमा होला, तर सुन्नुहोस् न, मैले भने नि तपाईँहरू अझै पनि भ्रम नछरिदिनुहोस् न जनतालाई भने क्या। तपाईँको राज संस्था भनेको तटस्थ संस्था हो, नेपाल र नेपालीको संस्था हो। राजा तपाईँको तटस्थ संस्था हो, कोसँग चुनाव लड्ने?
अनि सबैजना तपाईँहरूले भने सुन्नु न, हामीले दसौँ वर्ष भइसक्यो कान पाक्न लाएर राजा आउनु लाग्छ, हामीले राजा भित्रै छिराउनु लाग्छ भनेर सुनेको हो।
राजाको लागि तपाईँको छ नि पक्ष र विपक्ष भन्ने हुन्छ, अभिभावकको निमित्त तपाईँको पक्ष र विपक्ष हुन्छ। ए सुन्नुहोस् न, त्यही त समय आउँदैछ,
अब कि सबै नेपाली जनतालाई एकजुट बनाउनु सक्नु पर्यो।
सबै एकजुट हुँदैछौँ।
तपाईँहरूले हामी एमाले नै होइन, काङ्ग्रेस नै होइन, माओवादी नै होइन, हामी राष्ट्र पनि होइन, न हामी राजै ल्याउँछौँ भनेर नेपाली झन्डा बोकाउने कहिले बनाउनुहुन्छ त? त्यसो भए खोइ राजाले आएर खोइ बोलेको मात्र मन्दिर घुम्ने।
होइन, अस्ति देख्नुभयो त तपाईँको, सुन्नुहोस् न, अरे राजाले के भनेर बोल्ने भन्नुहोस् त? यो राजा त यो देशको अभिभावक हुन्, 3 करोड जनताकै तपाईँको छ नि अभिभावक हुन्।
अब मलाई आवश्यक छ, अब देश र जनतालाई आवश्यक छ, मलाई लिएर आउनु भन्ने मात्र भएर हुन्छ त?
राजाले के तिमी योसँग जाऊ उसँग जाऊ भन्ने हुन्छ त? भन्नुहोस् न, तपाईँको राजा त यो देशको अभिभावक होइनन्। तपाईँको यो जाऊ उता जाऊ के गर भन्न मिल्छ राजाले? राजा अभिभावक हुन्, सबै मिलेर आऊ भन्ने कुरा हुन्छ, बुझ्नुभयो नि? तपाईँको तटस्थ संस्था तपाईँको चुनावमा जान मिल्दैन, तपाईँको पक्ष र विपक्षको तपाईँको कुरा गर्न मिल्दैन। चुनाव भने पक्ष र विपक्ष होइन, यस्ता अनावश्यक कुरा नगर्नुहोस् होइन। राजा तटस्थ संस्था हो।
नेपालको सबैभन्दा धनी व्यक्तित्वमा पर्नुहुन्छ राजा, उहाँसँग के छैन, सबै छ। अब मान्छे जन्मेपछि मृत्यु हुन्छ, हेर्नुहोस्, राजगद्दीमा बस्ने मात्र होइन, आफूसँग भएका पैसा जति सब जनतालाई बाँडिदिनु पर्यो नि त भने। हजुर तपाईँले केपी ओली प्रधानमन्त्रीलाई कराउँदै गर्दा, राष्ट्रपतिलाई कराउँदै गर्दा यो चाहिँ हेर्ने दिन आउँदैन कहिल्यै भने।
तपाईँहरू अझै पनि भ्रम छर्ने, तपाईँहरू अझै पनि भ्रमै छर्दै हुनुहुन्छ।
त्यसो गर्दै त सबै जनता पछि लगाइहाल्छ, ओ राजाले हामीलाई हेर्नु हुँदो रहेछ भनेर।
सुन्नुहोस्, महाराज धिराज सरकारले दुःख तपाईँको पीडामा परेका, तपाईँको रोग लागेर उपचार गर्न नसकेका तपाईँको नागरिकहरूलाई, प्रजाहरूलाई हिमानी ट्रस्टबाट, हिमानी ट्रस्टको माध्यमबाट गरिरहेको तपाईँको आँखा कहाँ तपाईँहरूले देख्नु भएको छैन? आँखापट्टि लगाएर तपाईँ कालो चस्मा लगाएर बस्नु भएको छ र?
ए हिमानी ट्रस्ट भने राजाकोबाट गयो।
अनि कसको संस्था त? हिमानी सरकार कसको बुहारी?
ए
अनि उहाँको तपाईँको थ्रोबाट त तपाईँको राजाले आफ्नो कमाइको के अंश छुट्याउँदै तपाईँको नेपाली जनतालाई तपाईँको छ नि बाँडिराखेको होइन। नेपाली जनता तपाईँले देख्नुभयो होला, काहीँ स्कुल बनाइदिनु भएको छ, काहीँ तपाईँको किताब कापीहरू वितरण गरिदिइरहनु भएको छ, काहीँ तपाईँको ड्रेस वितरण गरिदिइरहनु भएको छ, तपाईँको होइन
त्यो त्यहाँ जनताबाट पैसा उठाइएको छैन होइन हिमानी ट्रस्टमा।
कहाँ जनताबाट उठाएको छ? सुन्नुहोस् न, कसैले स्वविवेकले सुन्नुहोस् न,
अनि ल हिमानी ट्रस्टबाट गएको पैसा नि अघि तपाईँले भने जस्तै पार्टीको प्रधानमन्त्री पार्टीको कार्यकर्तालाई मात्र हेर्छन् भन्दै गर्दा हिमानी ट्रस्टबाट पनि त तालपरे राजावादी, राजा समर्थक, राजा मान्नुपर्छ, राजा ल्याउनुपर्छ भन्नेलाई मात्र सहयोग गरेको छ कि के हो?
मैले तपाईँलाई एउटा कुरो के सुन्नुहोस् न, मैले तपाईँलाई एउटा कुरा के गर्न चाहेँ भने म हिमानी ट्रस्टको नुवाकोट जिल्ला संयोजक भएको पनि 7 वर्ष भयो।
यो पनि जानकारी गराउनु होला।
सुन्नुहोस् है, मैले आजसम्म तपाईँको हिमानी ट्रस्टको मैले कुनै बेला तपाईँको अफिसमा चिया तपाईँको छ नि मिटिङ हुँदा चिया खाएँ होला, त्योभन्दा बाहेक 1 रुपियाँ पैसा लगाएको छैन मैले।
खै त हिमानी ट्रस्टबाट हाम्रो नुवाकोट बेलकोट गढी 13मा केही पनि गरे छैन त हेर्नुहोस्।
तपाईँको छ नि,
अनि हाम्रो गाउँका मान्छे राजामा कसरी जान्छन् त?
तपाईँको सुन्नुहोस् न, बेलकोट गढी सुन्नुहोस् न, बेलकोट सुन्नुहोस् न, बेलकोट गढी 13मा होइन, तपाईँको कोरोनाको टाइममा हामीले तपाईँको छ नि राहतहरू वितरण गरेका थियौँ।
राजा ल्याउनुपर्छ भनेर कसरी लाग्छन् त भने?
तर नुवाकोट भन्दा पनि तपाईँको विकट र तपाईँको अप्ठ्यारो पर्ने ठाउँमा त तपाईँको हामीले फोकस गर्नु पऱ्यो नि त। हामी त तपाईँको नुवाकोटमा तपाईँको उत्पादन गर्ने ठाउँ भएको छ, तपाईँको क्षेत्र भएको छ, कृषियोग्य जमिन धेरै भएको ठाउँ छ होइन। त्यहाँ तपाईँको त्यहाँभन्दा पनि अप्ठ्यारो परेको ठाउँमा र तपाईँको छ नि खान नपाउने ठाउँमा हामीले नुवाकोटमा तपाईँको त्यो ठाउँमा लगेर बाँड्ने कि त्यो ठाउँमा लगेर बाँड्ने भन्दाखेरि मैले तपाईँको नुवाकोटको राहत केही चाहिँ तपाईँको उता पठाएँ।
कोरोना आयो अहिले गयो, 5 वर्षमा एकचोटि गरेर हुन्छ मान्छे बाँच्छ, सधैँभरि गर्न परेन भने।
ए सुन्नुहोस् न भने क्या, अरू टाइममा तपाईँहरूले देख्नु भएको छैन। हामीले त तपाईँको छ नि अहिले पनि अनाथ असहायहरूलाई तपाईँको पढाउने काम, पाल्ने काम, तपाईँको लिएर आएर आश्रममा राख्ने काम र वृद्धहरूलाई तपाईँको आफूले सक्ने गर्ने काम, हामीसँग तपाईँको छ नि यिनीहरूले जस्तो देशै लुटेर राखेको सम्पत्ति छैन नि त।
ल विदेश जानबाट रोक्नुपर्छ भन्दै गर्दा, विदेश गएको देख्दा, नेपाली युवा जनताहरू गएको देख्दा माया लाग्यो भन्दै गर्दा तपाईँहरूले नेपालीहरूलाई रोक्छौँ भनेर 5जना रोकेको दिन छ कुनै राजाहरूको तर्फबाट?
सुन्नुहोस् न भने क्या, सुन्नुहोस् न, आज शासन सत्ता कोसँग छ, के छ तपाईँको सरकार,
राजगद्दीमै जानु पर्यो त्यसो भए राजा फेरि नेपाली जनताको भविष्य बन्न, नेपाल बन्न नगए पनि गर्न सकेन भने रोक्न सकेन।
अनि कहाँ कहाँ गएर चाहिँ हुन्छ भन्नुहोस् न त भने क्या। आफूले सक्ने त आज तपाईँको कल कारखाना उद्योग खोलेर तपाईँको छ नि सीमित व्यक्तिहरूलाई त श्रीमान सरकारले तपाईँको महाराज सरकारले तपाईँको रोजगार दिएर राखेका छैनन् र।
राजा आए आए भनेर फागुन 25 गते लाखौँ जनता कुदे हेर्नलाई, लास्टमा पोखराबाट काठमाडौँ आएर छन्, काठमाडौँबाट आफ्नै घर गए।
अनि तपाईँले राजा आयो भनेर कसरी बुझ्नु भएको थियो?
कतिसम्म भ्रम फैलाउन खोजे के
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले छ नि कसरी बुझ्नुभयो? मैले केही समय अगाडि बोलेका भिडियोहरू पनि हेर्नुहोस्, तपाईँले देख्नु भएको थिएन भने म पठाइदिउँला।
होइन त?
मैले छ नि, सुन्नुहोस् न, सुन्नुहोस्, महाराज धिराज सरकार पोखराबाट काठमाडौँ सवारी हुँदैछ भनेर बोलेका थियौँ।
आए आए भन्ने मात्र नारायण हिटीमा जालान् भन्ने हेर्न खोजेको।
तपाईँले कहाँबाट के सुन्नुभयो मलाई थाहा छैन होइन।
महाराज धिराज सरकार काठमाडौँबाट सुन्नुहोस् पोखरा हेट अब कसले के भन्यो मैले तपाईँको छ नि प्रत्येक मान्छेको हामीले तपाईँको सबैको ठेक्का लिएर जान सक्छौँ त।
हातै समातेर छिराउँछौँ भने नि सुनेको थियो नि, जनताहरूलाई सुनाएका होइन र भन्ने। अझ हामीले देख्दाखेरि तपाईँहरूको राजा ल्याउनुपर्छ भनेर लागेका छुट्टो छुट्टो एउटा सङ्गठन छ नि, राजावादीहरूकै छुट्टो छुट्टो नामाकरण भएर राजा ल्याउनुपर्छ भनेर लागेको बिचमै मनमुटाव देखियो।
सुन्नुहोस् न, मनमुटाव थियो भने ए
अब दुर्गा प्रसाई हेर्नुहोस्, राजा ल्याउनको लागि एयरपोर्टमा गए, उता नारायण हिटीमा लानको लागि अब हिँड्दिन्न रे हेर्नुहोस्, राजा ल्याउनको लागि भन्दै हुनुहुन्छ उहाँले।
होइन, सुन्नुहोस् न, उहाँ हिँडे पनि नहिँडे पनि, म हिँडे पनि नहिँडे पनि, त्योभन्दा पनि नेपाली जनताले बुझ्या छन्, नेपाली जनताले बुझ्या छन् होइन।
राजा ल्याउनुपर्छ भनेर लाएर गएका व्यक्तिलाई खलासी जस्ताहरू वर्डहरू बोल्नु भएको छ।
मनमुटाव कहाँ थियो तपाईँले कसरी देख्नुभयो? त्यो दिन तपाईँको श्रीमान सरकारलाई स्वागत गर्नको निमित्त सम्पूर्ण काठमाडौँमा भएका र तपाईँको पार्टीका अध्यक्षहरू, तपाईँको छ नि अभियानका संयोजकहरू सबै आएर तपाईँको एकै साथमा तपाईँको राजालाई स्वागत गरेका हुन् महाराज धिराज सरकारलाई। तपाईँको भोलि पनि तपाईँको छ नि मिलेर जाने बेलामा सबैजना एक भएर जान्छन्। अहिले तपाईँको कसरी तपाईँले कसले के भन्यो भन्दा पनि यो देशलाई सङ्कट परिरहेको छ, यो देशलाई माया छ ती राजावादीहरू सबैलाई तपाईँको छ नि यसको उसको विरोध गरेर बस्नुभन्दा पनि साँच्चै देशको माया छ र तपाईँहरूलाई तपाईँको राजा र राजगद्दीमा राख्नु छ भने सबै मिलेर आउनुको विकल्प छैन, सबै मिल्नु नै पर्छ। तपाईँको अहिले तपाईँको मुखतितो फ्याले होला, कसले कसरी फ्याले मलाई थाहा छैन होइन, यो मुखतितो फ्याल्ने वातावरण मात्रै भएको। तपाईँको राज संस्था पुनर्स्थापना गर्नको निमित्त सबै एक भएर आउँदैछन्, ढुक्क भएर बस्नु, एक हुन्छन् नै।
तपाईँ आउँदैछन् भन्दैछन्, अहिले पनि मैले भने म फेरि भन्न चाहन्छु, गणतन्त्रका नेताहरूले सबै मिलेर नारायण के अरे यो नारायण हिटीमा होइन, यो निर्मल निवासबाट समेत लखट्न खोजिरहेको देखिन्छ।
महाराज धिराज सरकारलाई होइन क्या, राजावादी विष्णु र तपाईँको राजावादी विष्णु जस्ता तपाईँको यो देशमा राज संस्था चाहिन्छ भन्नेहरूलाई छोएर हेर्दा हुन्छ। यिनीहरू त तपाईँको मैले अहिले भने त तपाईँको
होइन, बाउको रिस बाउलाई पोख्छन् नि, छोराछोरीलाई किन पोख्छन् भने ज्ञानेन्द्र शाहसँगको रिस ज्ञानेन्द्र शाहलाई पोख्छन्, तपाईँहरूलाई किन पोख्ने, तपाईँहरूलाई किन रिस पोख्ने?
यिनीहरू बौलाका हुन् क्या। सुन्नुहोस् न, यिनीहरू बौलाका हुन्, यिनीहरूलाई तपाईँको छ नि, म तपाईँलाई मैले भने नि यिनीहरूले अहिले जति बाहिर जति भ्रम छरिराखेका छन् कि आन्तरिक कुरा मैले खोलिदिन नपर्ला। तपाईँको छ नि काङ्ग्रेसका कुनै नेता कहाँ गएर अहिले बसेका छन् र के भनेर ढोगिरहेछन्, माओवादीका कुन नेता गएर तपाईँको कसलाई भेटेर तपाईँको के बोलेर आए त्यो पनि मलाई थाहा छ होइन। अर्का एमालेका नेताहरूको तपाईँको कसलाई कहाँ गएर के भनेर आए, के बोलेर आए त्यो पनि मलाई थाहा छ। यिनीहरूले तपाईँको के छ भने हिजो गणतन्त्र स्वीकारिसक्यौँ, अब हामीले गणतन्त्र स्वीकारिसक्यौँ भनेर जनतालाई भनिसके, तपाईँको आफ्ना नेता कार्यकर्तालाई भनिसके। यिनीहरूले त तपाईँको छ नि हाम्रो सम्पत्ति र हामीलाई बाँच्ने वातावरण बनाइदिनुहोस्, राजा आएपछि हामी तपाईँको छ नि जेल जान नपरोस्, हाम्रा नेता कार्यकर्ता जेल जान नपरोस्, राजा ल्याउनको लागि हामी सहमत छौँ भनेर ढोगेर आइसके।
ल सुन्नु न विष्णु सर, सुन्नुहोस् है, अब हामीहरू त तपाईँ अतिथि हो, हेर्नुहोस्, तपाईँलाई बोलाएर तपाईँलाई हामीले अन्तर्वार्तामा ल्याएर तपाईँको त्यो राजा नआउँदाको पीडा, राजगद्दीमा राजा राख्न नसकेको पीडा छुट्टै छ, छुट्टै छ, पीडा देखिराखेको छ अनुहारमा।
आज तपाईँको होइन, त्यो हामीलाई केही पीडा छैन होइन, अहिले केही पनि पीडा छैन होइन। सुन्नुहोस् न, होइन तपाईँ
जस्तो 25 अगाडिसम्म, 24 गतेसम्म, 25 गतेको 12, 1, 2 बजीसम्म नि तपाईँहरूको अनुहारमा छुट्टै चमक थियो।
त्यो हेर्ने तपाईँको नजर हो मात्र हो, हामीसम्म हाम्रो तपाईँको केही पनि फरक छैन, तपाईँले हेर्ने नजर मात्र त्यो हो होइन। आज तपाईँको अलिकति अँध्यारो कोठामा हुनुहुन्थ्यो होला, तपाईँको हिजो अलिक उज्यालो ठाउँमा बस्नु भएको थियो होला, त्यसरी त्यो तरिकाले देख्नुभयो। हामीसँग केही पनि छैन। तपाईँको छ नि जनता, तपाईँको नेपाली जनता तपाईँको जसरी निराश थिए, अब नेपाली जनताहरू तपाईँको खुलेर आइसकेका छन्। हिजो म एकजना मात्रै तपाईँको म एकजना मात्रै तपाईँको छ नि एउटा टोलबाट निस्किन्छ भने तपाईँको आज सयौँको सङ्ख्यामा एउटा टोलबाट तपाईँको राजा चाहियो भनेर निस्किसक्नु थाल्नु भएको छ
ठिक छ, तपाईँ हाम्रो अतिथि हो। अब हामीले तपाईँसँग बुझ्न खोज्यौँ राजाको बारेमा, हामी राजासँग निर्मल निवासमै गएर पनि तालपरे बुझ्छौँ, कुरा राख्छौँ हामी
क्या। होइन जानुहोस् तपाईँ पनि हो।
सकेसम्म। ल ठिक छ, हामी अतिथिको चित्त दुखाउन चाहँदैनौँ, अतिथि देवो भवो भन्छ हेर्नुहोस् हाम्रो देश नेपालमा है। त्यही भएर सकेसम्म तपाईँहरूको मनोकामना इच्छा राजा आउने पुरा होस्, त्यो हामी हेर्छौँ। हाम्रो त काम भने स्वतन्त्र हो। राजा आए राजा आए, नारायणहिटी छिरे नारायणहिटी छिरे दर्शक पनि भन्छौँ, हालिदिन्छौँ। आएनन् भने आएनन् भन्छौँ, जे छ त्यही बोल्ने हो हाम्रो होइन।
होइन तपाईँले हो, तपाईँलाई मैले भने त तपाईँले जे तपाईँको छ नि जे हो सत्य त्यो बोलिदिनु होला होइन।
चित्त दुखाउ नराख्नु होला है।
तपाईँको यो देशलाई तपाईँ आफै पनि छातीमा हात राखेर सोच्नुहोस्, आज देश कुन अवस्थामा छ, देश र नेपाली जनताले कुन दुःख पाइरहेका छन्। तपाईँको छ नि आज नेपाली जनताले चाहिँदैन विकास भनेको ठाउँमा लिएर गएर केबुल कार हाल्न जान्छन्। तपाईँको छ नि उहाँ काहीँ काहीँ तपाईँको विद्यार्थी भाइ बहिनीहरू तपाईँको हेर्नुहोस् त, तपाईँको अहिले पनि केबुल त्यो के भन्छ तपाईँको तुइनमा तुन झुन्डेर चाहिँ तपाईँको छ नि तुइनमा झुन्डेर तपाईँको स्कुल गइराखेको अवस्था छ। त्यो ठाउँमा तपाईँको पुल हाल्नेतिर यी भ्रष्टहरूलाई तपाईँको छ नि यो भ्रष्टहरूले गलत गरे नेपाली जनताले तपाईँको छ नि नेपाली जनतालाई अझै पनि भ्रममा राखे भनेर तपाईँहरूले बुझाइदिनु होला।
हजुर ल ठिक छ, अन्त्यमा मैले सोध्न बिर्सेको, तपाईँहरूलाई भन्न मन लागेको, अझ तपाईँहरूको राजा छिटो आउनुको लागि केही भन्न मन छ, जनताहरूलाई गुहार्न मन छ?
अहिले तपाईँहरूको मात्र होइन, तपाईँको पनि राजा हो होइन श्रीमान सरकार। मैले सम्पूर्ण नेपाली जनताहरूलाई तपाईँको के भन्न चाहेँ भने आज देश तपाईँको सङ्कटमा छ, नेपाल र नेपाली सङ्कटमा छन् होइन। यो देश बचाउनको निमित्त तपाईँको जुन अवस्थामा हुनुहुन्छ, जुन अभियानमा हुनुहुन्छ, जहाँ भए पनि राष्ट्रिय झन्डा बोकेर अब हुने तपाईँको सडक आन्दोलनको कार्यक्रममा तपाईँ काठमाडौँ केन्द्रित हुन सक्ने व्यक्तिहरू काठमाडौँ आउनुहोस्, काठमाडौँ केन्द्रित हुन नसक्ने साथीहरू तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट यो भ्रष्टहरूको विरुद्धमा, राष्ट्रघातीहरूको विरुद्धमा होइन
अब हामीले त सुन्नु न, तपाईँले तपाईँको राजा भन्दै गर्दा हामीले त कुनै बेलाको एकादेशको राजा ज्ञानेन्द्र शाह भन्छौँ नि, पहिलाको राजा भन्छौँ नि हामी।
होइन सुन्नुहोस् न, तपाईँले एकादेशको सुन्नुहोस् न, एकादेशको सुन्नुहोस् न, ए राष्ट्र
अब अहिलेको त कहाँ हुनुहुन्छ त? अहिले त राष्ट्रपति हुनुहुन्छ, राजा भनेकै रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी ओली होइन र भने
हो, तपाईँहरू यही भ्रममा हुनुहुन्छ र देश यो अवस्थामा छ क्या। यो देशको तपाईँको छ नि, यो देशको अभिभावक आज तपाईँको छ नि, अभिभावक तपाईँले रामचन्द्र पौडेल भन्दै गर्दा तपाईँको उहाँ यो देशको अभिभावक होइन क्या।
मान्न त पर्यो, मान्न त पर्यो नि त, नेपालकै छ नि त भने।
कसो त्यही मानिदिएर त बिग्रियो त। सुन्नुहोस् न, तपाईँहरूले यही मानिदिएर त बिग्रियो त, जनतालाई यही मान्नुपर्छ भनिदिएर त बिग्रियो त भने क्या।
अहिले त हाम्रो अभिभावक उहाँ नै हो। ल जे जे भए पनि तपाईँले जे भन्नु भन्नु ल,
होइन होइन, तपाईँको छ नि उहाँ काङ्ग्रेसको अभिभावक हो, हेर्नुहोस्, उहाँ उहाँका कार्यकर्ताको अभिभावक हो, उहाँ उहाँको गुटको अभिभावक हो। मलाई सम्भवतः तपाईँको छ नि शेरबहादुरको अघि पछि लाग्नेका पनि तपाईँको आज उहाँ अभिभावक बन्न सक्नु भएको छैन, तपाईँ यो देशको अभिभावक बन्न सक्नुहुन्छ। उहाँहरू त गुट तपाईँको एकतर्फी तपाईँको रामचन्द्र गुट, अर्को तपाईँको शेरबहादुरको गुट थिएन। उहाँ त तपाईँको अहिले तपाईँको आफ्नै पार्टीको सभापतिका कार्यकर्ताको त तपाईँको छ नि आज तपाईँको अभिभावक बन्न सक्नु भएको छैन। अनि तपाईँको यस्ता अनावश्यक कुराहरू नगरिदिनुहोस्।
होइन अरूको बा पनि बा मान्नुपर्छ, हामीले आमालाई मान्नुपर्छ होइन।
यो देशको अभिभावक भनेको महाराजधिराज सरकार नै हो।
आफ्नो चाहिँ बाबाआमा प्राणभन्दा प्यारो, अरूको चाहिँ बाबाआमा ए मतलबै छैन कोही होइन भन्ने त पाएन नि त।
मैले भने त बारम्बार भन्दै आइरहेको छु, तपाईँको यो देशको अभिभावक भनेकै राजा ज्ञानेन्द्र हो।
अहिले प्रधानमन्त्री राष्ट्रपति अहिले लोकतन्त्र गणतन्त्रमा रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, मान्नै पर्छ भन्ने कुरा मेरो चाहिँ हो।
तपाईँको यो
त्यति चाहिँ मानेरै हिँड्छ।
ए सुन्नुहोस् न, त्यही मानेर त आज देश यो अवस्थामा छ।
भोलि राजा आएपछि राजा मानौँला हामी, राजा आइसकेपछि राजगद्दीमा बसेपछि देखिन हामी फेरि मानौँला हजुर।
आज दैनिक रूपमा तपाईँको 3000 युवा तपाईँको बाहिर जान बाध्य बनाइरहेका छन्। नेपालमा भएको तपाईँको कल कारखाना बेचे, नेपाली जनतालाई तपाईँको भुटानी शरणार्थी बनाएर बेचे, तपाईँको धर्म बेचे। तपाईँको यही आजको प्रधानमन्त्रीकै पार्टीले तपाईँले हेर्नुभयो होला महाकाली सन्धिमा महाकालीको तपाईँको धारा 8 मा के लेखिएको छ तपाईँले पढ्नुभएको छ?
छैन।
तपाईँको महाकाली नदी नेपालको हो भनेर लेखिएको छ। तपाईँको आजकै तपाईँको सरकारमा भएको पार्टीका तपाईँको छ नि पार्टीका व्यक्तिहरूले तपाईँको छ नि, म त अब यिनीहरूलाई तपाईँको नेता सेता त भन्दिनँ, यी व्यक्तिहरूले के भनेर तपाईँको जनतालाई सडकमा ल्याएको थियो तपाईँहरूले देख्नु भएको थियो। महाकाली नदी साझा हो र तपाईँको पानी आधा आधा हो भनेर तपाईँको छ नि जनतालाई भ्रम छर्या होइन। अनि यिनीहरू तपाईँको नदी नाला तपाईँको देश जनता तपाईँको सबै बेच्नेको अझै पनि पछि लगाएर तपाईँको जनतालाई भ्रम छरिदिने काम गरिदिनुहुन्छ।
अब घर त ल ठिक छ, ल तपाईँको कुरा राम्रै हो, ल त्यसो भए 100% गल्ती गरे भ्रष्टाचार गरे अथवा नराम्रो आदत छ भने उनीहरूको ठिक छ। जनताहरूलाई सम्झाउन एकजुट बनाउनुको लागि घर दैलो कार्यक्रम कहिले गर्नुहुन्छ त?
होइन, हामीले गरिराखेका छौँ, हाम्रो तरिकाले हाम्रो तवरबाट हामीले जे सक्छौँ त्यो गरिराखेका छौँ। हामी निरन्तर रूपमा सडकमा पनि छौँ, हामी निरन्तर रूपमा नेपाली दाजुभाइ तथा दिदीबहिनी भाटा पनि पुगिराखेका छौँ। हामी निरन्तर रूपमा नेपाली जनतालाई तपाईँको दुःख कष्ट परेको ठाउँमा आफ्नो साथ र आफूले सक्ने साथ सहयोग गरिराखेका पनि छौँ, अझै पनि गर्छौँ होइन। तर यो भ्रष्टहरूको विरुद्ध हजुर मैले भने त यो शरीरमा एक थोपा रगत रहन्जेल र एक मुठी सास रहन्जेल राज संस्था पुनर्स्थापना गर्नको निम्ति हामी निरन्तर रूपमा सडकमा छौँ र सडकमा हुन्छौँ र यी भ्रष्टहरूको विरुद्धमा लागिरहेको छौँ, यो व्यवस्थाको विरुद्धमा लागिरहेको छौँ।
नमरुन्जेलसम्म गर्नुहुन्छ, नमरुन्जेलसम्म राजा मागिरहनुहुन्छ।
यो आमा बेचेर स्वास्नी पाल्ने व्यवस्था हो, यसको विरुद्धमा लागिरहेको छौँ। तपाईँको नेपालको भूभागहरू बेच्ने व्यवस्था हो, नेपाली जनतालाई तपाईँको बेच्ने व्यवस्था हो। नेपाली जनतालाई तपाईँको छ नि हिजो जसरी वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो, आज तपाईँको कामदार उत्पादन गर्ने तपाईँको थलो बनाएका छन् यिनीहरूले यो देशलाई। तपाईँको त्यसको विरुद्धमा हामी लडिरहन्छौँ। हामी
ल ठिक छ, ल ठिक छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि नमरी बाँचे कालले साँचे भेटौँला।
हस्
नमस्कार।
हस् हस्, धन्यवाद हजुर।